आज मिति 2081 साल पौष 18 गते बिहिबार। अब सुन्नुहोस् विस्तारमा समाचार। बुधबार राष्ट्रिय पोसाक टोपी दिवस एवं धोती दिवस हर्षोल्लासका साथ मनाइयो। सबै जात जातिको आफ्नै वेशभूषा रहेको र त्यसलाई सबैले आफ्नो सम्पत्ति मान्नुपर्ने डाक्टर सीके राउतको भनाइ। डाक्टर भीम रावलद्वारा देशभक्तिपूर्ण वैकल्पिक राजनीतिक शक्ति निर्माण गर्ने घोषणा। ओली सत्ताको दुरुपयोग गरी नवतानाशाह बन्न खोजेको आरोप। पाँचौं संस्करणको राष्ट्रिय श्रम तथा रोजगार सम्मेलन फागुन 16 र 17 गते काठमाडौँमा। सम्मेलनमा तिनै तहका सरकार, निजी क्षेत्र, ट्रेड युनियन लगायत 500 जनाको सहभागिता रहने। विभिन्न 5 देशका लागि नियुक्त भएका राजदूतहरूलाई राष्ट्रपति रामचन्द्र पौडेलद्वारा पद तथा गोपनीयताको शपथ। पोर्चुगल, दक्षिण अफ्रिका, बेल्जियम, मलेसिया र डेनमार्कका लागि राजदूत नियुक्त। र दोस्रो संस्करणको आइसिसी U19 महिला T20 विश्वकप माघ पहिलो साताबाट मलेसियामा, नेपालसहित 16 देशले सहभागिता जनाउँदै। साथै अन्य समाचारहरूको साथमा उपस्थित भएका छौँ। नमस्कार, म राम लामिछाने। तपाईँ अहिले हेर्दै हुनुहुन्छ ब्यालेन्स न्युज। यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला। साथै कुन ठाउँबाट हामीलाई हेर्दै हुनुहुन्छ कमेन्ट मार्फत जानकारी गराउनुहोला। जागरुक युवा अभियान नेपालको आयोजनामा 12औं राष्ट्रिय पोसाक एवं टोपी दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। सबै पोसाकको सम्मान, नेपाली टोपी हाम्रो पहिचान भन्ने नाराका साथ युवा अभियान नेपालले बुधबार काठमाडौँको बसन्तपुरमा राष्ट्रिय पोसाक एवं टोपी दिवस मनाएको हो। पछिल्लो समय युवा पुस्तामा राष्ट्रिय पोसाक दौरा सुरुवाल र टोपी लगाउने मोह बढ्दै गएको युवा अभियान नेपालले जनाएको छ। राष्ट्रिय पोसाक र टोपीले नेपालको मौलिकता झल्काउने भएकोले अन्य दिन नलगाए पनि जनवरी 1 तारिकका दिन राष्ट्रिय पोसाक दिवसको अवसरमा लगाउन युवा अभियान नेपालले आह्वान समेत गरेको छ। नेपाली पहिचानको रूपमा रहँदै आएको दौरा सुरुवाल, टोपी र गुन्यु चोलीलाई युवामाझ स्थापित गर्न विक्रम सम्वत 2070 देखि राष्ट्रिय पोसाक एवं टोपी दिवस मनाउन सुरु गरिएको हो।
हामीले 2014देखि यो अभियान सुरु गरेका हौँ। नेपालमा हामी सबैले जातीय पहिचान खोजिरहेका छौँ, सांस्कृतिक पहिचान खोजिरहेका छौँ, तर हामीले समग्र मुलुकको पहिचान चाहिँ बिर्सिँदै गएको अवस्थामा हामीले चाहिँ नेपालको टोपीलाई, जुन नेपाली टोपीलाई नेपालको पहिचानको रूपमा स्थापित गराउनका लागि हामीले यो अभियान सुरु गरेका हौँ।
जनमत पार्टीले काठमाडौँ लगायत विभिन्न जिल्लामा धोती दिवस मनाएको छ। काठमाडौँको माइती घर लगायत विभिन्न जिल्लामा जनमतले धोती दिवस मनाएको हो। आ आफ्नो मौलिकता झल्किने धोती, कुर्ता आदि पोसाक लगाएर धोती दिवस मनाउन जनमतका अध्यक्ष सीके राउत लगायत माइती घरमा सहभागी भएका थिए। उनीहरूले धोती हाम्रो शान हो, मधेसको पहिचान हो, मधेसी एकता जिन्दाबाद, धोती भनेर हेप्न पाइँदैन, धोती हाम्रो राष्ट्रिय पोसाक हो लगायतका प्लेकार्ड देखाएका थिए। सो क्रममा जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले सबै जात जातिको आफ्नै वेशभूषा रहेको र त्यसलाई सबैले आफ्नो सम्पत्ति मान्नुपर्ने बताउनुभयो। अहिले पनि एकल भाषाभाषी लाद्ने कोसिस भइरहेकोले त्यसप्रति सजग गराउनका लागि पनि धोती दिवस मनाइएको उहाँले बताउनुभयो। जनमत पार्टीले जनवरी 1 तारिकका दिन हरेक वर्ष धोती दिवस मनाउँदै आएको छ।
सबैलाई शुभकामना पनि छ अङ्ग्रेजी नववर्षको। र आज हाम्रो राष्ट्रिय पोसाक दिवस हो र नेपाल भनेको एकदम विविधतापूर्ण देश हो। यहाँ चाहिँ अनेकौँ जात जातिहरू, भाषा भाषीहरू, वेशभूषा भएकाहरू मान्छेहरू छन् र हाम्रो लागि त्यो चाहिँ कमजोरी होइन के, त्यो हाम्रो लागि चाहिँ एकदम सम्पत्ति हो। धेरै भाषा होइन, सवा सय नै भाषाहरू छन्, सवा सय नै जात जातिहरू भएको हुना चाहिँ त्यो चाहिँ हाम्रो लागि एउटा ठुलो सम्पत्ति हो र त्यो सबैको लागि हामीले सम्मान गर्नुपर्दछ। त्यही आशयले आज चाहिँ हामी राष्ट्रिय पोसाक दिवस मनाउँदैछौँ। हामीले चाहिँ नेपालमा के भयो भन्दाखेरि हामीले एउटा लामो समय चाहिँ एकल भाषा भाषी लाद्ने चेष्टा गरियो र त्यसको विरुद्धमा एउटा लामै सङ्घर्ष रह्यो। त्यसबाट अब गणतन्त्र आइसकेपछि निस्किसक्दा पनि कतै न कतै त्यो पश्चिगामी मानसिकता केही मान्छेहरूमा अझै पनि पाइएको छ, केही कर्मचारीहरू, मान्छेहरू र केही राजनीतिकहरूमा अझै पनि पाइएको हुनाले हामीले यो दिवस मनाउन बाध्य भएका हौँ।
नेकपा एमालेबाट निष्कासित नेता डाक्टर भीम रावलले देशभक्तिपूर्ण वैकल्पिक राजनीतिक शक्ति निर्माण गर्ने घोषणा गर्नुभएको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै स्वेच्छाचारी, निरङ्कुश र तानाशाही निर्णय र कामहरू विरुद्ध तथा राष्ट्र र जनताको हित रक्षा र समृद्धिका लागि मातृभूमि जागरण अभियानका साथ देशभक्तिपूर्ण वैकल्पिक राजनीतिक शक्ति निर्माण गर्ने घोषणा गर्नुभएको हो। अभियान पूर्ण भएपछि त्यसलाई नै पार्टीको रूपमा विकसित गर्ने उहाँले बताउनुभयो। अभियानका क्रममा भ्रष्टाचार र कुशासनका विरुद्ध जनतालाई जागरुक बनाइने रावलको भनाइ छ। पत्रकार सम्मेलनको क्रममा रावलले एमाले अध्यक्ष केपी ओलीप्रति दर्जनौं प्रश्न र आरोप लगाउनुभयो। पार्टीभित्र आफू केपी ओलीको भाजनमा परेको भन्दै उनले आफूलाई स्पष्टीकरण नभई दोषपत्र थमाइएको जिकिर गर्नुभयो। ओलीसँग छलफलका लागि पटक पटक समय लिन खोजे पनि मिलाउन नसकेको उहाँले बताउनुभयो। उहाँले पार्टी गतिविधिमा ओलीले नै निषेध गरेकोले त्यसको जवाफ पनि ओलीले नै दिनुपर्ने धारणा राख्नुभयो। रावलले अहिलेको सरकारबाट समाजवाद ल्याउने कुरा पत्याउन नसकिने भन्दै ओली सत्ताको दुरुपयोग गरी नवतानाशाह बन्न खोजेको आरोप समेत लगाउनुभयो।
5 दशक काम गरेको पार्टी देश र जनताको लागि उपयोगी होस् भन्ने उद्देश्यले यसका घोषित सिद्धान्त, नीति, कार्यक्रम, विधि र उद्देश्य विपरीत केपी ओलीबाट भइरहेका क्रियाकलाप औँल्याउँदै आएँ। कतिको आलोचना गर्दै रहेँ। सुध्रिनुको साटो झन् आफैले प्रतिगामी भनेकाहरूसँग साँठगाँठ गर्दै देशभक्त मूल्य र मान्यतामा हिँड्नेहरू केपी ओली गुटको कोपभाजनमा पर्न थाले। यस्तै कोपभाजनमा पारेर निरङ्कुश र अन्यायपूर्ण किसिमले सदस्यता नै खाएपछि पार्टीको कर्मठ सदस्यका रूपमा जीवन पर्यन्त रहिरहने मेरो अवस्था रहेन र आज देश र जनताको सर्वोपरि हितका खातिर विकल्प बाटोमा हिँड्न बाध्य भएको छु।
पाँचौं संस्करणको राष्ट्रिय श्रम तथा रोजगार सम्मेलन फागुन 16 र 17 गते काठमाडौँमा आयोजना हुने भएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले बुधबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै आन्तरिक रोजगार प्रवर्धन दशकको अवधारणालाई मूर्त रूप दिनका लागि राष्ट्रिय श्रम तथा रोजगार सम्मेलन आयोजना गर्न लागेको जनाएको हो। उत्पादन र उत्पादकत्व अभिवृद्धिका लागि आन्तरिक रोजगार दशक रणनीतिक कार्ययोजना उप पृष्ठपोषण लिने र वैदेशिक रोजगारका क्षेत्रमा देखा परेका चुनौतीहरूको विश्लेषण गरी आगामी नीतिगत र कानुनी परिमार्जनका लागि सुझाव लिने उद्देश्यले सम्मेलनको आयोजना गरिएको मन्त्रालयका प्रवक्ता एवं राष्ट्रिय कार्यक्रम निर्देशक डन्डुराज घिमिरेले जानकारी दिनुभयो। सम्मेलनमा तिनै तहका सरकार, निजी क्षेत्र, ट्रेड युनियन, श्रम तथा रोजगार विषयसँग सम्बन्धित व्यवसायी र अनुसन्धानकर्ता विज्ञ लगायत 500 जनाको सहभागिता रहने उहाँले बताउनुभयो। सम्मेलनमा विभिन्न अन्तर्सम्बन्धित विषयमा श्रमिक, रोजगारदाता र सरकारका अतिरिक्त यस क्षेत्रका विज्ञ, अध्ययन अनुसन्धानकर्ता र नीति निर्माणहरूको समेत सहभागितामा सघन छलफलको अवसर प्रदान गर्ने मन्त्रालयले जनाएको छ।
उत्पादनशील रोजगारी, मर्यादित काम र तीको सामाजिक सुरक्षालाई सुनिश्चितता गर्न, मानव जीवन चक्रमा देखा पर्ने विविध जोखिमलाई न्यूनीकरण र तीव्र आर्थिक वृद्धि, सामाजिक न्याय सहितको समावेशी विकास गर्ने गरी गरिबी न्यूनीकरण गर्ने 16औं योजनाले लिएको लक्ष्य हासिल गर्नका लागि यस मन्त्रालयले विभिन्न कार्यक्रम तथा परियोजना कार्यान्वयन गर्दै आएको कुरा जानकारी गराउन चाहन्छु। पाँचौँ संसदको यस राष्ट्रिय श्रम रोजगार सम्मेलन 2081 मिति 2081 फागुन 16 र 17 तदनुसार 28 फेब्रुअरी र 1 मार्च 2025 काठमाडौँमा सम्मेलन आयोजना गरिनेछ। उत्पादन र उत्पादकत्व अभिवृद्धिका लागि आन्तरिक रोजगार प्रवर्धन दशकको राजनीतिक कार्ययोजना उप पृष्ठपोषण लिने, आन्तरिक र वैदेशिक रोजगारीमा क्षेत्रमा देखा परेका चुनौतीहरूको विश्लेषण गरी आगामी नीतिगत र कानुनी परिमार्जनका लागि सुझाव लिने र श्रम तथा रोजगार योग्य वातावरण सिर्जनाका लागि अन्तरतह अन्तर्निकाय समन्वय र सहकार्य स्थापना गर्ने यो सम्मेलनको प्रमुख उद्देश्य रहनेछ।
तिलगङ्गा सामुदायिक आँखा केन्द्रले आफ्नो स्थापना दिवसको अवसरमा पहिलो वार्षिक उत्सव मनाएको छ। बुधबार एक विशेष समारोहका बीच वार्षिक उत्सव मनाएको हो। उक्त वार्षिक उत्सव समारोहमा बोल्दै गोदावरी नगरपालिकाका मेयर गजेन्द्र महर्जनले एक वर्षभित्र तिलगङ्गा सामुदायिक आँखा केन्द्रले जनतालाई धेरै नै सेवा गरेकोमा खुसी व्यक्त गरेका छन्। उनले एक वर्षभित्र आँखा केन्द्रले धेरै सफलता प्राप्त गर्दै जनतामा आफ्नो सेवा विस्तार गर्न सकेकोमा गर्व महसुस भएको बताएका हुन्। साथै उनले यो केन्द्रलाई दीर्घकालीन रूपमा विस्तारित गर्दै जानुपर्ने बताए।
उनले आँखा केन्द्रलाई विस्तारित गर्दै ठाउँ ठाउँमा यसको क्याम्प बनाउन सके सबै जनताले सहज रूपमा सेवा लिन सक्ने बताए। नेकपा एकीकृत समाजवादी र राष्ट्रिय एकता अभियानबीच एकताबद्ध भएर अघि बढ्ने सैद्धान्तिक समझदारी भएको छ। बुधबार समाजवादीको पार्टी कार्यालय आलोकनगरमा नेकपा एकीकृत समाजवादीका शीर्ष नेता र राष्ट्रिय एकता अभियानका संयोजक वामदेव गौतम सहितका नेताहरूबीच छलफलका क्रममा छिटै एकताबद्ध भएर अघि बढ्ने सैद्धान्तिक समझदारी भएको हो। सो क्रममा अभियानकर्ताका तर्फबाट एकतामा समाहित हुने नेताहरूको जिम्मेवारीका सन्दर्भमा छलफल भएको थियो। राष्ट्रिय एकता अभियानका संयोजक वामदेव गौतमले एकताका लागि द्विपक्षीय समझदारीलाई अघि बढाउने विषयमा छलफल भएको जानकारी दिनुभयो। एकताका लागि धेरै समय कुर्न नपर्ने भन्दै उहाँले त्यसपछि नै समझदारीका विषय सार्वजनिक गर्ने उल्लेख गर्नुभयो। त्यस्तै नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष प्रकाश ज्वालाले राजनैतिक, वैचारिक र सैद्धान्तिक विषयका साथै विभिन्न विषयमा दुई पक्षबीच छलफल भएको जानकारी दिनुभयो। पार्टीलाई एकताबद्ध गरेर गति दिने विषयसम्मको छलफल भएको भन्दै उहाँले एकताबद्ध हुने विषयमा सैद्धान्तिक समझदारी भएको बताउनुभयो। उहाँले एकताका लागि मिलाउनु पर्ने विषयमा निरन्तर छलफल गर्दै छिटै एकताको प्रक्रियाको टुङ्गो लगाइने बताउनुभयो।
समझदारी विकास गर्ने भन्ने भयो,
त्योभन्दा बेगर के हो?
त्यति भयो। त्यसैभित्र त्यो त एउटा सानो यस्तो पक्ष हो, त्यसलाई खोल्दा बित्तिकै कति धेरै आउँछ, कति धेरै आउँछ। त्यो जुन दिन चाहिँ हामीले निर्णय अब चाहिँ यस्तो भयो भनेर घोषणा गर्छौँ, त्यसै दिन तपाईँहरूलाई बताउँछौँ कि हामी यसरी चाहिँ एकता गऱ्यौँ भनेर।
अब कति समयसम्म भित्र चाहिँ पार्टी एकता हुन्छ?
खै छिटै होला, तपाईँहरूले धेरै समय कुर्न नपर्ला।
राष्ट्रपति रामचन्द्र पौडेलले विभिन्न 5 देशका लागि नियुक्त भएका राजदूतहरूलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको छ। राष्ट्रपति भवन शीतल निवासमा आयोजित समारोहमा बुधबार राष्ट्रपति रामचन्द्र पौडेलले नवनियुक्त राजदूतहरूलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको हो। पोर्चुगलका लागि नेपाली राजदूत प्रकाशमणि पौडेल, दक्षिण अफ्रिकाका लागि नेपाली राजदूत प्राध्यापक डाक्टर कपिलमान श्रेष्ठ, बेल्जियमका लागि नेपाली राजदूत सेवा लम्साल, मलेसियाका लागि नेपाली राजदूत डाक्टर नेत्रप्रसाद तिम्सिना र डेनमार्कका लागि नेपाली राजदूत सुम्निमा तुलाधरले शपथ लिनुभएको हो। सरकारको सिफारिस र संसदीय सुनवाई समितिको अनुमोदनपछि नवनियुक्त राजदूतहरूलाई राष्ट्रपति पौडेलले राजदूत नियुक्त गर्नुभएको थियो।
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
स्थायी प्रतिनिधि पदको कामकाज
कामकाज
प्रचलित कानुनको बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा।
भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले देशका सबै स्थानमा भूमि समस्या समाधान आयोग गठन गरेर भूमि समस्या समाधान गर्ने बताउनु भएको छ। सिंहदरबारमा बुधबार बसेको प्रतिनिधि सभा अन्तर्गतको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा भूमिमा रहेको अव्यवस्थित बसोबासका सम्बन्धमा भएको छलफलका क्रममा मन्त्री अधिकारीले आयोग गठनको 2 महिनामा धेरै काम सुरु गरिसकिएको भन्दै सबै जिल्लामा आयोग गठन गरेर समस्या समाधान गर्ने बताउनु भएको हो। उहाँले जिल्ला अनुसार आयोगको कार्यविधि फरक फरक हुने जानकारी दिनुभयो। 1000 भन्दा कम निवेदन परेको जिल्लामा 1 वर्ष कार्यावधि, 5000 सम्म निवेदन परेको जिल्लाको 2 वर्ष र 5000 भन्दा बढी उजुरी परेको जिल्लामा आयोगका पदाधिकारीहरूको समयावधि 3 वर्ष रहने गरी विभिन्न स्थानमा आयोग गठन हुने उहाँको भनाइ छ। मन्त्री अधिकारीले विगतका भूमि सम्बन्धी आयोगले गरेको राम्रो कामलाई निरन्तरता दिने स्पष्ट पार्नुभयो। उहाँले भूमि सम्बन्धी समस्यालाई पूर्ण रूपमा समाधान गर्न ऐन कानुनहरू समेत परिमार्जित गर्नुपर्ने बताउनुभयो। 14 वर्षीय बालिका अपहरण गरी भारत पुर्याएको आरोपमा लमजुङबाट एकै परिवारका 3 जना पक्राउ परेका छन्। भारत मोतिहारी घोडासना थाना बकुलिया 5 घर भई बेसी सहर नगरपालिका 7 सहजी बस्ने 40 वर्षीय शेख सेइतुला, उनका श्रीमती र छोरा समेत गरी 3 जनालाई बेसी सहर नगरपालिका 7 बस्ने 14 वर्षीय बालिकालाई अपहरण गरी भारत पुर्याएको आरोपमा पक्राउ परेका हुन्। उनीहरूले ती बालिकालाई गएको मङ्सिर 24 गते अपहरण गरी भारत पुर्याएकोमा पुस 15 गते सोमबार पक्राउ गरी जिल्ला प्रहरी कार्यालय लमजुङ ल्याइएको लमजुङका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक निशान्त श्रीवास्तवले बताए। पक्राउ परेका तीनैजना विरुद्ध प्रहरीले अपहरण तथा शरीर बन्धक सम्बन्धी कसुरमा मङ्गलबार जिल्ला अदालतबाट 5 दिनको म्याद थप गरी आवश्यक अनुसन्धान अघि बढाएको प्रहरी नायब उपरीक्षक श्रीवास्तवले बताए। मकवानपुरको मनहरी गाउँपालिकामा मान्छे मार्ने बाघलाई नियन्त्रणमा लिइएको छ। आइतबार साँझ मनहरी 5 बसन्तपुरमा बाघको आक्रमणबाट 72 वर्षीय कान्छीमाया रुम्बाको मृत्यु भएको थियो भने आइतबार राति नै सोही स्थानका सूर्यबहादुर मोक्तानको गोठमा रहेको 7वटा बाख्रालाई समेत आक्रमण गरेर मारेको थियो। पर्सा राष्ट्रिय निकुञ्ज क्षेत्रमा रहेको मनहरीमा बाघको आक्रमण बढेपछि निकुञ्जका टोली बाघ नियन्त्रणमा जुटेको थियो। बाघले मारेको बाख्राको पासो थापेर निकुञ्जका डाँट टोलीले बाघलाई डाँट गरेर नियन्त्रणमा लिएको हो। बाघ नियन्त्रणमा लिनका लागि निकुञ्जका 4वटा हात्ती प्रयोग गरिएको पर्सा राष्ट्रिय निकुञ्जका सूचना अधिकारी अविनाश थापा मगरले जानकारी दिएका छन्। उनका अनुसार उक्त बाघलाई पर्सा वन्यजन्तु आरक्षणमा लगिएको छ। सेयर बजार परिसूचक नेप्से बुधबार 5 अङ्कले बढेको छ। बुधबार बजार 5.10 अङ्क बढेर 2581.60 को बिन्दुमा उक्लिएको हो। सामान्य अङ्कले बढेको बजारमा 150 कम्पनीको सेयर मूल्य बढेको छ। 88 कम्पनीको सेयर मूल्य घटेको छ। बजार बढे पनि कारोबार रकम भने घटेको छ। 3 अर्ब 59 करोड 74 लाख 45,334 रुपियाँ बराबरको 94,34,000 किता सेयर खरिद बिक्री भएको नेपाल स्टक एक्सचेन्ज नेप्सेले जनाएको छ। स्विजरल्यान्डमा बुधबारदेखि सार्वजनिक स्थानमा हिजाब तथा बुर्का लगाउन प्रतिबन्ध लगाइएको छ। अरू कुनै पनि माध्यमबाट अनुहार छोप्न महिलालाई प्रतिबन्ध लगाइएको छ। समाचार एजेन्सी रोइटर्सका अनुसार यस कानुनको उल्लङ्घन गरे 1,51,000 रुपियाँसम्म जरिवाना तिर्नुपर्नेछ। सन् 2021मा स्विजरल्यान्डमा भएको जनमत सङ्ग्रहमा 51.21% नागरिकले बुर्कामाथि प्रतिबन्ध लगाउने पक्षमा मतदान गरेका थिए। त्यसपछि बुर्कामाथि प्रतिबन्ध लगाउने कानुन बनेको थियो, जुन बुधबारबाट लागू भएको छ। दोस्रो संस्करणको आइसिसी U19 महिला T20 विश्वकप माघ पहिलो साताबाट मलेसियामा सुरु हुँदैछ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको आयोजनामा आगामी माघ 5 गतेदेखि U19 महिला विश्वकप हुन लागेको हो। माघ 20 गतेसम्म सञ्चालन हुने विश्वकपको दोस्रो संस्करणमा नेपालसहित 16 देशले सहभागिता जनाउँदैछन्। प्रतियोगिताको दोस्रो संस्करणसम्म आइपुग्दा नेपालको यो पहिलो सहभागिता हो। गत महिनाको अन्तिममा भएको एसिया छनौटको फाइनल खेलमा युएईमाथि 8 विकेटको जितका साथ नेपाल विश्वकपका लागि छनौट भएको हो। हवस् त, ब्यालेन्स न्युज अहिलेलाई यति नै। भोलि फेरि ताजा समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला। साथै हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट मार्फत जानकारी गराउनुहोला।